So hello and दर्शन नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। Welcome to my new day new vlog है। आज पनि यसो घाम लागेको रहेछ अनि भ्लग हानिदिउँ न भनेर क्या, अरू बेलामा त ऊ हुँदैन नि त। हाम्रो एउटा राइड आएछ होइन, हाम्रो दाइलाई पनि मैले चिनिसकेँ क्या, हाम्रो दाइ पहिला पनि गएको क्या। दाइ हजुर हो, मलाई हजुर हो नै जस्तो लागिरहेको थियो क्या, एकचोटि गएको थिएँ क्या हामी।
हो, यही बाइक हो।
बसौँ दाइ, कारखाना छ होइन हजुरको? एकचोटि गएको थिएँ क्या दाइ र म। ल चल्दैन यार केटा, आज त अलिक ढिला जानुभयो क्या?
आज अलिक ढिलो भयो।
अँ के अँ यही टाइम हो कि
हिजो अबेला सुतेको, हिजो अबेला सुतेको अलिक।
हजुर? ए त्यही भएर। ल दाजु, कहाँको राइड आयो फेरि मलाई यो पठा पनि खोल्दैन म। ओहो चेन्ज पो छैन। 200 300 400 500 लिनुहोस् त। हस् धन्यवाद दाजु। हुन्छ हस् हुन्छ। सो ल केटा, हाम्रो आजको फर्स्ट राइड कम्प्लिट भएको। हस् त ग्लोभ्स लाउँ यार, फेरि हात पुरै कालो हुन्छ। उसो त कालो भइसक्यो मेरो हात, फेसभन्दा कति कालो भइसक्यो। अनि साँच्ची एकजनाले होइन त्यो ग्लोभ्समा प्वाल किन पारेको ह्यान त्यान भनेर भन्नुभएको थियो होइन। त्यो किन पारेको भन्दाखेरि मोबाइल चलाउन सजिलो हुन्छ भनेर हो क्या। अब मसँग महँगो महँगो ह्यान त्यान ग्लोभ्सहरू पनि छ होइन दुइटा, एउटा चाहिँ के अरे माई पावरको, के अरे खै के भेन्सिकल, माई भेन्सिकलको, अनि अर्को चाहिँ खै कुनको पो छ होइन। तर त्यो ग्लोभ्सहरू लाएर मोबाइल चलाउनु मिल्दैन क्या, अनि त्यही भएर घामले यस्तो यो हातहरू नडरोस् भनेर चाहिँ मैले चाहिँ यो ग्लोभ्स लाउँछु क्या। अनि यहाँनिर प्वाल पारेर भनेर भनेको थिएँ नि, अनि त्यो चाहिँ मोबाइलको चलाउनको लागि हो क्या। पठाउ राइडरहरूलाई धेरैलाई सजिलो हुन्छ यो, यस्तै गर सट्ट लाएर यस्तरी मोबाइल चलाउनु सजिलो हुन्छ नि त, गाह्रो। ल केटा अर्को राइडमा भेट्छु अब म। सो ल यार केटा, एउटा पठाउमा राइड आएर आएको म, तर लोकेसन चाहिँ अलिक कन्फ्युज रहेछ क्या, उहाँ हो कि जस्तो लाग्यो। तपाईँ हो? ए उहाँ नै हुनुहुँदो रहेछ। यताबाट बाटो छ थाहा छैन?
यताबाटै जाउँ न।
अँ यता त्यताबाट जाउँ होइन, सोधेको पा। हजुर
पाइका पुग्छ होइन त्यो?
अलि बुझिनँ नि,
मतलब पाइका चोक पुग्छ होला होइन भने
कहाँ यहाँबाट कि त्यहाँबाट?
यहाँबाट।
यहाँ दाइ यहाँबाट बाटो छ यता माथिको त्यो तिनचुलीको बाटो निस्किने छ कहाँ यताबाट?
होइन, उहाँ फाइकामा काम छ कि मेरो, मतलब फाइकामा एउटा सामान लिनुपर्ने छ कि
ए यता उसको काम छ अरे दाइ,
फाइकामा मैले ग्लास बिर्सेछु अनि
ग्लास बिर्सेछ।
अँ चस्मा।
ए अनि कस्तो बिर्सिया त अनि?
अँ हिजो बिर्स्यो अनि।
त्यस्तो बिर्सिने के गरेको थियो?
हजुर,
त्यस्तो बिर्सिने के गरेको थियो? पार्टी हानेको थियो क्या?
कम्प्युटर क्लासमा के त्यही राखेको छु कि मैले।
ए कम्प्युटर क्लासमा स्क्यान त होइन नि? ए आमा पैसा राख्ने ठाउँ पनि खत्रै रहेछ त। 80 रुपिस भएछ ल।
हुन्छ।
मेरो चेन्ज चाहिँ सकिने भयो नि त। 100 200 300 400 500 हस् thank you. ल यो राइड पनि कम्प्लिट केटा हो। सो ल यार अगेन हामीलाई एउटा पठाउमा राइड आयो है, जानुपर्ने चाहिँ उता ललितपुर साइडमा छ यार, 200 समथिङको राइड छ। अनि यसलाई अहिलेसम्म त्यो ग्वार्खुको फ्लाइओभरमा गएको छैन नि त, हामी आज त्यहाँ पनि जाउँ। खोइ त यार सर त हुनुहुन्न त, उनीहरू लोकेसन त यहीँको दिनुभएछ त।
सही हो।
हजुर हो? ए बस्दा हुन्छ ल। शेर्पा होटेल।
सानेपा।
हजुर। ओहो टाइम त बवाल लाग्ने रहेछ त। जाउँ है।
यहाँनिर छोडाइदिनु।
ल जुमजुमको अफिस पो रहेछ त यार। ल जुमजुमको अफिस चाहिँ ललितपुर रहेछ यार, आज थाहा भयो। तपाईँ जुमजुममा त होइन नि?
माथि
ए माथि चाहिँ हो।
भयो।
हस् thank you. हुन्छ। सो ल यार यो राइड पनि कम्प्लिट भएको अवस्था। हाम्रो जुमजुमको अफिस चाहिँ यहाँ ललितपुरमा रहेछ यार, आज देखियो। ल यो एउटा राइडमा आएको म, यो मान्छेको लोकेसनै कहाँ? हजुर हो, उहाँ हो कि जस्तो लाग्यो। पठाऊ हो बालुवाटार। ए तपाईँको लोकेसन त उता पारी देखाइरहेको थियो क्या, त्यही भएर।
यसमा हेर्नु यहीँ छ।
यहाँ हेर्नु न, यो बिचमा देखाएको छ क्या तपाईँको खोलामा। यो मान्छेको लोकेसनै खोलामा देखाइरहेको त।
खोलामा के गर्ने?
भने साइको लाग्ने होइन कहिले काहीँ त पठाउले नि। सहीतिर बालुवाटार चोकमै हो ठ्याक्कै। ल चल।
पुलिस चौकी छ त्यहाँ बरु।
ओहो पुलिस चौकी त थाहा भएन नि मलाई। ल उतै गएर हेरौँ ल। ल ल के देख्दैन त यार। 85 रुपिस भएछ ल। 90 100। हस् thank you. ल केटा यो राइड पनि कम्प्लिट। हजुर हो सुनिता हजुर हुन्छ। यो कहाँबाट जाने रहेछ त यार? यताबाट बाटो थाहा छ हजुरलाई?
यता पनि थाहा छ, यताबाट पनि थाहा छ।
यताबाट कताबाट सर्टकट?
यताबाटै जाऊँ न, यहाँबाट ठ्याक्क यस्तो लिनु।
हस् thank you. So ल यार केटा यो राइड पनि कम्प्लिट भयो। अनि त्यसपछि योभन्दा अगाडि पनि मैले 70 रुपिसको राइड हानेको थिएँ ल, त्यो चाहिँ मैले भ्लग गरिनँ। सो ल यार केटा यसो अब पानी पनि पर्न आँटिहाल्यो होइन, एक दुई राइड हान्ने अनि घर जाउँ यार। आजकल पानी परेको बेलामा भ्लगै राम्रोसँग हुने भएन, कस्तो जोर भयो भने। पानी रोकेपछि चाहिँ दादा फेरि निस्किहाल्छ, त्यसमा चाहिँ ढुक्क भएर बस्नु भनेर भन्छु। तर के गर्नु, आजकल पानीले बबाल पानी परिरहेछ नि केटा हो। पानी परेको बेला फेरि घुम्न पनि जानु मिल्दैन। अब हेरौँ के हुन्छ, चट्ट लाएर प्लास्टिक ओढेर जाउँला नभए घुम्नलाई, रेनकोट ओढेर चट्ट लाएर। हजुर हो, उहाँ हो कि जस्तो लाग्यो। म्याम पठाउ बुक गर्नुभयो हो? ए एकैछिनमा बाइक घुमाउँ ल।
हजुर बस्दा हुन्छ। भयो म्याम? पानी पर्ला जस्तो भइसक्यो। ल 110 भयो ल म्याम। हस् thank you ma'am. हुन्छ ल यार केटा हो, यो राइड पनि कम्प्लिट भएको अवस्था। हेर न पानी छिटाइसक्यो। अब अहिले चाहिँ भ्लग स्टप, अब यतिमै भ्लग इन्ड हुन्छ कि के हुन्छ चाहिँ अहिले एकछिनमा थाहा हुन्छ ल। ल सो केटा हो, पानी पर्न आँटेको छ है। दादाले चाहिँ एउटा यसो राइड उठाएको छ। मान्छे चाहिँ कहाँ छ भन्ने कुरा भयो क्या यहाँ फेरि। यो घरतिरकै राइड हो यार, राइड चाहिँ। हजुर
उसको पनि पुरिरहेको क्या।
हजुरहरू वान वेमा हुनुहुँदो रहेछ क्या, अनि म घुमेर आयो भने उताबाट आउनु पर्थ्यो, त्यही भएर हजुरलाई यता बोलायो क्या।
हुन्छ हुन्छ। सल्ले
ल यार केटा हो, अब हाम्रो म्यामलाई उठाइदिउँ भन्यो भने त उता लगाउँ। हुन्छ हुन्छ बस्नु। के बोले होला। ल यार केटा हो, पानी परिसक्यो। तेरिका अब रस आवरमा जानुपर्छ फटाफट। हाम्रो दिदीलाई छोडिदिएर घरतिर फरार। कहाँबाट छिर्यो त? ओफो हिल्लै हिल्लै रहेछ। सो ल यार केटा हो, अघि पानी परेको थियो नि त, अनि त्यही भएर चाहिँ मैले राइड स्टप गरेर चाहिँ एकछिन यसो केटाहरूसँग गफ हान्दै बसेँ है। अनि अहिले चाहिँ एउटा इन्ड्राइभमा यसो राइड उठ्यो क्या, पानी रोकेको थियो, अनि त्यही भएर राइडै हानिदिउँ न, घर के जानु भनेर चाहिँ एउटा राइड उठाइदिएँ मैले। राइडको प्राइस चाहिँ 100 मात्रै छ, धेरै छैन, धेरै छैन यार, धेरै छैन। हेर आउनु केटा, पानीले बिजोग गरिदियो यार। ए बा
यही कुनामा आउनु भएको छैन र?
हजुर
ए
मैले यहाँ उ नै हालिनँ, एड वर्ष कनेक्ट गरेको रहेनछ, त्यही भएर गाह्रो। हजुर हो कि सामान पुऱ्याउनु पर्ने हो र? ए मान्छे पुऱ्याउनु पर्ने हो।
ब्याग फर्काउने के यतै?
अँ यतैबाट
अँ ऊ गर्दैन।
एकैछिन ल दिदी, पानी परेको थियो क्या, ल त्यही भएर एकछिन बसेको थिएँ। ल बस्नु ल। ड्रिमल्यान्ड क्याफेमै हो ठ्याक्कै।
खोइ मलाई ठ्याक्कै त्यहाँको लोकेसनै थाहा भएन, त्यही
हो र?
मम्मीले चिन्नुभयो चिन्नुभयो, नत्र त्यहीँ झार्दै भन्नु।
कताबाट? यताबाट बाटो छैन ल, यतै अगाडि कताबाट पो थियो यार बाटो। आमामा बाटो त केटा हो, नजाउँ भने नि यही बाटो, गयो भने यस्तो बाटो। आम तैट। ल ठिक छ।
रोक्नु।
होइन एकैछिन बिचमा त कहाँ रोक्नु।
ए हस् हस्।
ल ल हस् धन्यवाद। सो ल यार केटा, राइड कम्प्लिट भयो होइन। पानी पर्ला जस्तो छ। ए हुन्छ हस्, पानी पर्ला जस्तो छ होइन। छोटो मिठो इन्ड्राइभमै राइड हान्ने यार, पठाउमा नहान्ने, पठाउमा हान्ने भने कहाँ कहाँको राइड दिन्छ। सो ल यार केटा, दादाको जिन्दगी चाहिँ यस्तै चलिरहेछ अहिले। पानी चाहिँ हल्का परिरहेछ है। राइड चाहिँ यसो हानिरहेछ। अहिले पनि मैले दुईवटा राइड हानेँ, त्यसको चाहिँ मैले भ्लग गरिनँ किन भन्दाखेरि खासै राम्रो अब नै छैन क्या, सर्ट सर्ट राइडहरू हान्दै थिएँ। एउटा के अरे टोटल 130को भनेपछि। सो ल यार केटा, त्यो राइड त क्यान्सल भयो है। एउटा पठाउमा राइड दियो मलाई, के अरे यो जोरपाटीबाट उता तलपट्टि हो क्या। यसो राइड हान्दै यार, अब पानी त पर्दैन जस्तो लागिरहेछ, खै पर्छ जस्तो लागिरहेछ। ऊ त्यहाँ चाहिँ फेरि बवाल पानी परिरहेछ क्या। तिमीहरूलाई म उठेर देखाइदिन्थेँ, यहाँ घर नभइदिए भए घर गायब पारिदिउँ क्या, सुट्ट लाएर अरे होइन। अय्या फाल्तु कुरा नगरौँ। म कुनै म्याजिसियन भन्छ कि के अरे, म्याजिसियन भन्छ नि, त्यो होइन, पतञ्जली बाबा। अरे ल अब यसो राइड हानौँ फेरि। तपाईँको लोकेसन त तल पो देखाइरहेको थियो त, तल बस्नुहुन्छ हो? यताबाट तल बस्नुहुन्छ हो?
मेरो लोकेसन उता उता नि यहाँ देखाउनु पर्ने मेरो त।
हो र?
अँ अझ मेरो लोकेसन अगाडि हो अझै।
बस्नु बस्नु,
म त अझ अगाडि आएको म त हिँडेर।
त्यो हिँडेर अगाडि आउनुहुन्न नि हामीलाई, त्यो हिँडेर अगाडि आउनुहुन्न नि।
हजुर होइन, लोकेसन अगाडि हो कि मेरो अझै यो योभन्दा अगाडि हो।
तपाईँले जहाँबाट बुक गर्नुभयो नि हो त्यहीँनिर बस्नुपर्छ क्या, नत्र हामीलाई थाहा नै हुँदैन।
झ्याउ हो नि त अनि बस्नलाई।
ल अनि त्यो झ्याउ भयो भनेर अनि झन् हामीलाई खोज्नलाई झ्याउ हुन्छ नि त।
मलाई प्रगति टोल पहिला है, म पैसा थपिदिउँला, पैसा थपिदिन्छु।
हजुर हजुर,
प्रगति टोल पहिला।
प्रगति टोल।
अँ मेरो औषधि छ सानो एउटा
अँ ओहो पानी परिरहेको रहेछ यता चाहिँ फेरि।
हल्का हो त यो भनेको रमाइलो, यो रमाइलो हो यो भनेको।
मेरो यो गोप्रोको एडाप्टर। हजुर रमाइलो त रमाइलो हो,
रमाइलो
चिल। अस्ति भर्खर बिरामीबाट निस्क्यो नि त म त, अनि त्यही भएर।
त्यो नि हो, त्यो अलि ठिक हो।
मलाई छिराउनु पऱ्यो भने चाहिँ कति लाग्छ त पैसो?
हजुर
मलाई छिराउनु पऱ्यो भने चाहिँ कति लाग्छ त पैसो?
कुन ठाउँ दाइ? दुबई।
जुन ठाउँमा भयो भने
दुबई ठाउँ त फरक फरक हुन्छ नि फेरि। अनि
हो, उता पनि ठाउँ अनुसार फरक हुन्छ। सबैभन्दा भिआइपी ठाउँमा छिराउनु पऱ्यो भने कति लाग्छ?
नेपालबाट कि दुबईबाट?
हजुर
नेपालबाट कि दुबईबाट?
नेपालबाट नि।
नेपालबाट कुन बुल्गेरिया 7.5, बुल्गेरिया
बुल्गेरिया 7.5 लाख,
7.5, क्रोसिया 7.5 लाख, क्रोसिया 11,
क्रोसिया 11 लाख।
11 लाख। अनि उता काम छ फेरि अर्को एउटा भर्खर चेन्ज भएको के अरे
अलि भिआइपी ठाउँ चाहियो क्या, पुरा
भिआइपी कहाँ छ र? कहीँ छैन भिआइपी त कहीँ छैन।
राजाहरू नै यसो सलाम ठोकाउने ठाउँ।
आबुधाबी त भिआइपी दाइ। थोरै यहीँ ल, हल्का अगाडि, थोरै अगाडि उयो घर चाहिँ मेरो
ए ए ए ल
तल पोस्तिर जाउँ कि आरतिर
ल उता जाने भने होइन?
जाने? मेरो औषधि मेरो घरमा हो।
ल लिएर आउनु न, के भयो र।
ओके नसुन है त।
ल ल ल हुन्छ हुन्छ। ल केटा दुबई जानु छ भने हाम्रो जडिया दाइलाई कन्ट्याक्ट रे होइन। होइन बुढा यता के अरे नेपालमा यसो रमाइलो हान्न आएको रहेछ नि, त्यही भएर नि खाएको होला त्यस्तो त होइन। एजेन्ट रे दुबई कतारको यसो चाड्दै दादा बाहिर जान्छ जस्तो लाग्यो, गयो भने नि भोलि पर्सि यसो घुम्न चाहिँ जान्छ होला सायद, हेरौँ अब। ल एकछिन यहाँ वेट गर्दैछु, अब अहिले पछि भेट्छु त। ल केटा हो, हाम्रो दाइको चाहिँ सपिङ हुँदैछ हाम्रो नानीलाई चट्ट लाएर। के गर्नु यस्तो यस्तै छ चलपल अब। ल चल्दिउँ अब चट्ट लाएर। जोरपाटी चाहिँ कहाँनिर हो नि?
छाया क्लब दाइ।
छारी क्लब?
हजुर लोकधाम थोरै अगाडि दाइ।
ए ल यता रोकिदिउँ न त।
अनि कति जाने दाइ?
अब तपाईँको कति भन्नु त यसमा, अब तपाईँको उताको पैसा देखाएको छ होला, हामी उता नि गएको छ है।
जुत्ताको रेट त भइहाल्यो होइन, पछि भन्नु। अनि 100 क्यास भयो होइन। अनि बाइक
अनलाइन पो हो तपाईँको?
हजुर अनलाइन अघि भने त मसँग क्यास।
हजुर हस्, धन्यवाद। ल हुन्छ हस्। सो ल केटा, यो राइड पनि कम्प्लिट भयो। अब त तिमीहरूलाई म यहाँको कुरा बुझाइदिन्छु है। हाम्रो त जम्मा 115 थियो नि त, अनि त्यसपछि मैले 350 चाहिँ किन लिएको भनेर। उहाँ दाइको चाहिँ पहिला चाहिँ हामी अर्को ठाउँमा जानु परेको थियो क्या, त्यसको चाहिँ मैले अब मलाई फेरि अफलाइन थाहा नै हुँदैन त्यो एउटा राइड आयो यार, त्यही भएर। अनि त्यसपछि मैले चाहिँ थाहा नै नभएर के अरे त्यो उनी लिनँ होइन, एकैछिन ल जे होस्। अनि त्यसपछि मैले दाइलाई 100 रुपियाँ क्यास पनि दिएको थिएँ क्या, दाइसँग अनलाइन मात्र भएर। यहाँ एउटा सानो पुलको राइड आयो, म उता जान्छु ल। अब के अरे अघि न पानी पर्छ भनेर मैले गोप्रो अनै राखेको थिएँ, अब चार्ज पनि छैन, अब एकैचोटि घर जाने बेला भेट्छु तपाईँहरूलाई।
सो ल यार केटा हो, त्यो राइड पछि चाहिँ मैले राइड हान्न पाइनँ है, पानी पऱ्यो। अनि सिधै घर आएर अनि त्यसपछि यसो बाहिरतिर गेमहरू खेल्दै बसिरहेको थिएँ म। अनि आज अब भ्लग एन्ड गर्नुभन्दा अगाडि चाहिँ आजको टोटल इन्कमको कुरा गरिदिउँ न भनेर चाहिँ अहिले यसो भोइस ओभर गर्दैछु। अनि त्यसपछि टोटल इन्कमको कुरा गर्नुहुन्छ भने चाहिँ आज हाम्रो धेरै भएको छैन यार, के अरे राइड पनि हान्न पाएन, पानी पनि परापरै गरिरहेको थियो। अनि जम्मा कति 1775 समथिङ मात्र भएको छ है। अनि त्यसपछि अब अहिले पनि भर्खर उठेर यो भ्लग गर्दैछु, त्यही भएर भोइस पनि कस्तो कस्तो आएर होला, के अरे भ्लग एडिट गर्दैछु भनौँ न। अनि ल यार अब अहिले चाहिँ मैले भ्लग एन्ड गरेँ। सो माया सपोर्ट देखाउँदै जानु होला यसरी नै। So bye bye.